दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रबि लामिछानेलाई पक्राउ गर्ला पक्राउ गर्ला भन्ने त्रास कायमै थियो, तर हिजो सर्वोच्च अदालतले छबिलाल जोशीलाई किन थुनामा राखेको भन्ने आशयको प्रश्न उठाइदियो। सर्वोच्च अदालतको आदेश प्रत्यक्ष रूपमा भएन, तर साधारण तारिख वा धरोटी तारिखमा राखेर पनि मुद्दाको पूर्वपक्ष गर्न सकिन्छ। यो आतंक सिर्जना नगर भनेर अप्रत्यक्ष रूपमा प्रहरीको नाममा परमादेश नै जारी गरे जसरी यो भाषा बोलेर हिजो सर्वोच्च अदालतले देशमा आतंक नमचाउ भन्ने सन्देश दिएको छ। अदालतको यो आदेश आफैमा निकै महत्त्वपूर्ण छ। सरकार आतंकवादी शैलीमा अगाडि बढ्न खोजिरहेको थियो, सरकार निरङ्कुशतावादी शैलीमा अगाडि बढ्न खोजिरहेको थियो, सामन्तवादी शैलीमा अगाडि बढ्न खोजिरहेको थियो। त्यसकारण सरकारको क्रियाकलापका विरुद्धमा यो खालको आदेश आवश्यक छ, अपरिहार्य छ। सरकारलाई नियन्त्रण गर्न कुनै न कुनै खालको लगाम आवश्यक छ भन्ने कुराको अनुभूति सरकारका क्रियाकलापहरूबाट भइरहेको छ। राजतन्त्रकाल एउटा यस्तो समय थियो जुन समयमा राजासँग मात्र डराउँथे राजनीतिक दलका नेताहरू। त्यसकारण पनि राजालाई दोष दिइन्थ्यो। देशको विकासको गति अगाडि बढ्न नसकेको र जनताको जीवनस्तर माथि उकास्न नसकिएको सवालमा जसै राजनीतिक दलका नेताहरूको आलोचना हुन थाल्थ्यो, जनताबाट असन्तुष्टि व्यक्त हुने गर्थ्यो, त्यो बेला नेताहरूले राजालाई, राजतन्त्रलाई र राजावादीहरूलाई नै दोष दिने गर्थे। सरकार परिवर्तनमा राजाको प्रत्यक्ष हस्तक्षेप भइरहेको हुन्थ्यो। प्रधानमन्त्रीप्रति जनतामा असन्तुष्टि विकसित भयो भने त्यो प्रधानमन्त्रीलाई फाल्ने कसैसँग यदि तागत थियो भने कि त राष्ट्रिय पञ्चायतसँग हुन्थ्यो, त्यो राष्ट्रिय पञ्चायत पनि राजाको निर्देशन विपरीत अगाडि चल्दैनथ्यो। तथापि राजनीतिक दलका नेताहरू अथवा राजनीतिक व्यक्तित्वहरू राजाप्रति बढी जवाबदेही भए जस्तो, राजासँग डराए जस्तो गर्ने अवस्था थियो। अहिले माइट is राइटको अवस्था विकसित भइरहेको छ देशमा। सरकारले जसलाई चाह्यो गिरफ्तार गर्ने काम गरिरहेको छ। छबिलाल जोशीलाई किन गिरफ्तार गरियो? छबिलाल जोशीलाई गिरफ्तार गर्नुपर्ने कारण के थियो? संसदीय छानबिन विशेष समितिले प्रतिवेदनमा लेख्यो, रबि लामिछानेबाट सहकारीको रकम अपचलन भएको कुनै प्रमाण पाइएन। गोर्खा मिडिया प्रालीको माइन्युट सबै हेरियो, माइन्युटका पाना पाना पल्टाएर हेर्दा पनि त्यो माइन्युटबाट निर्णय गराएर कुनै सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम ल्याउनको निम्ति रबि लामिछानेको कतै दस्तखत छ कि भनेर खोजियो, तर कतै पनि त्यो दस्तखत भेटिएन। त्यसकारण गोर्खा मिडिया प्रालीमा कुनै सहकारीबाट रकम ल्याउने काममा रबि लामिछानेको संलग्नता पुष्टि हुन सकेन। प्रतिवेदनले प्रष्ट बोलेको छ। प्रतिवेदनले भनेको छ, तथापि गोर्खा मिडिया प्रालीमा आएको सहकारीको रकम हिनामिना गर्ने काममा रबि लामिछानेको र अरू सञ्चालक समितिका सदस्यहरूमध्येमा छबिलाल जोशीको पनि संलग्नता पुष्टि हुने भएकाले सरकारले कानुन बमोजिम कारबाही गर्ने सिफारिस गरिन्छ भनेर प्रतिवेदनले बोल्यो। कानुन बमोजिम भनेको कुन कानुन बमोजिम त? कुन कानुनलाई प्रयोग गरेर प्रहरीले छबिलाल जोशीलाई पक्राउ गर्यो? पक्राउ गर्नुपर्ने आधार थियो कि थिएन? आधार थिएन भन्ने कुरो सर्वोच्च अदालतले बोल्यो। निराधार बिना कारण किन थुनेर कारबाही गर्नु पर्यो? सर्वोच्च अदालतले हिजो आदेश गरेको यो शब्द प्रहरीको निम्ति निकै महत्त्वपूर्ण छ, गृह मन्त्रालयको निम्ति महत्त्वपूर्ण छ, प्रधानमन्त्री केपी शर्मा ओलीको निम्ति महत्त्वपूर्ण छ र रबि लामिछानेप्रति औँला ठाडो गराउने प्रत्येक रबि लामिछानेका विरोधीहरूको निम्ति पनि महत्त्वपूर्ण छ। रबि लामिछाने सहकारीको रकम अपचलन गर्ने काममा निर्दोष छन् भन्ने कुरा प्रतिवेदनले प्रष्ट शब्दमा बोलेको छ। गोर्खा मिडिया प्रालीको रकम हिनामिना गरेको भनेर त्यही कारणबाट छबिलाल जोशीलाई पक्राउ गरियो। सर्वोच्च अदालतले देखाइदियो त्यहाँ कुनै आवश्यकतै छैन, गैर कानुनी ढङ्गले कसैलाई थुनामा राख्नुपर्ने आवश्यकता छैन। यो भाषा पनि सर्वोच्च अदालतले बोलेको छ, गैर कानुनी ढङ्गले कसैलाई थुनामा नराख। सर्वोच्च अदालतले यति बोलिसकेपछि अब छबिलाल जोशीलाई छोड्नुपर्ने बाध्यता भयो। छबिलाल जोशीलाई छोड्नुपर्ने बाध्यता हुन्छ भन्ने कुरा त मैले पहिलेदेखि भन्दै आएको छु। मैले प्रारम्भदेखि नै जुन दिन छबिलाल जोशी गिरफ्तारीमा परे त्यही दिनदेखि मैले भनेको छु, बन्दी प्रत्यक्षीकरणको रिट यदि सर्वोच्च अदालतमा जाने हो भने छबिलाल जोशीको गिरफ्तारी अवैधानिक गैरकानुनी ठहर छ।
त्यसकारण यो रिहाई हुने गिरफ्तारी हो। प्रहरीले के गलत गर्यो भन्नु, गृह मन्त्रालयले गलत गर्यो, केपी ओली नेतृत्वको सरकारले गलत गर्यो भन्ने बाहेक अरू केही छैन। तर जुन दिन छबिलाल जोशीलाई पक्राउ गरिएको थियो त्यो दिन रवि लामिछानेलाई पनि पक्राउ गर्ने ठुलो हल्ला खल्ला पिटियो। प्रहरी पनि तयारी अवस्थामा रह्यो। प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय नै घेराबन्दीमा राख्यो। जब राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय प्रहरीले घेराबन्दीमा राख्यो त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू आक्रामक हुनु र आफ्नो पार्टीको सभापतिको बचाउको निम्ति विरोधमा सडकलाई तताउने तयारीमा लाग्नु स्वाभाविक थियो, किनभने विश्वस्त छन् उनीहरू। आफ्नो पार्टीको सभापतिको कुनै ठाउँमा दोष छैन, प्रतिवेदनले उल्लेख गरिसकेका छ। त दोष छैन भन्दा भन्दै पनि जबरजस्तीपूर्वक बिना उजुरी, बिना कारण, बिना कानुन गिरफ्तारीको प्रयास किन भइरहेको छ? प्रतिशोधको निम्ति यो गतिविधि गर्छ यदि सरकारले भने सरकारको विरुद्धमा सडक तताउनु बाहेक अर्को विकल्प छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले यो निष्कर्ष लिनु स्वाभाविक थियो। रवि लामिछानेले पनि त्यो खालको प्रतिक्रिया सामाजिक सञ्जालमै आउने गरिकन आम त्यहाँ उपस्थित भएका हजारौँ आफ्ना पार्टीका शुभेच्छुकहरूलाई सम्बोधन गर्दै बोले। त्यसपछि केन्द्रीय कमिटीको बैठक बस्यो राष्ट्रिय स्वतन्त्र पार्टीको र उनीहरूले स्पष्ट शब्दमा बोले कि छबिलाल जोशीलाई कुन कानुन अन्तर्गत पक्राउ गरिएको हो, त्यसको जवाब सरकारले दिनु पर्दैन, गृहमन्त्री जवाबदेही बन्नु पर्दैन, प्रधानमन्त्री जवाबदेही बन्नु पर्दैन। यो खालको अकर्मण्यताले शासन सत्ता सुशासनतिर गइरहेको छ कि कुशासनतिर गइरहेको छ, प्रष्ट रूपमा भन्न सकिन्छ। यस्तै गलत क्रियाकलापहरूको कारणले गर्दा जनता जहाँ प्रधानमन्त्री पुग्यो, जहाँ गृहमन्त्री पुग्यो, जहाँ सत्ता साझेदार दलका नेता पुग्यो, त्यहाँ नाराबाजी हुन थालेको छ। सरकार प्रतिरक्षात्मक अवस्थामा गइरहेको छ। यो अवस्थाले के सङ्केत गर्छ त? देश बङ्गलादेशको अवस्थातिर मुखरित भइरहेको छ भन्ने कुरालाई सङ्केत गर्दैन। जनताको चाहना के छ? आम नेपाली जनताले जहाँ न्याय पाएका छैनन्, त्यो न्याय नपाएका जनतालाई न्याय दिनतर्फ सरकारको ध्यान छैन। लुटेराहरूलाई संरक्षण गर्नेतर्फ सरकारको ध्यान आकर्षण देखिएको हुन्छ। हामी प्रष्ट रूपमा ठोकुवा साथ भन्न सक्छौँ कि अहिलेको सरकार लुटेरा व्यापारीहरूको निम्ति संरक्षक बनिरहेको छ, बिचौलियाहरूको निम्ति संरक्षक बनिरहेको छ। प्रष्ट शब्दमा भन्नुपर्दा एनसेलको लाइसेन्स नवीकरण गर्नलाई एनसेलले बुझाउनु पर्ने रकमको एक तिहाई, तीन भागको एक भाग मात्रै दस्तुर बुझाए पनि नवीकरण गरिदिने, बाँकी दुई किस्ता पछि तिर्ने गरिकन नवीकरण गरियो। नवीकरण भइसकेपछि बाँकी दुई किस्ता कहिले तिर्ने त? त्यो तिथिमिति तोकेर कि त दिन सक्नु पर्यो। पछि तिर्ने गरिकन नवीकरण गरिदिनु भनेको पछि नतिरे पनि हुने भयो। त्यो पछि नतिरे पनि हुने जो रकम हो त्यो मिनाहा भएको हो भन्ने कुरा स्पष्ट हुन्छ। त्यति ठुलो रकम मिनाहा गर्नुमा के स्वार्थ छ त सरकारको? केही न केही स्वार्थ छ। सरकारले कमिसन पायो एनसेलबाट। सरकारले एनसेलबाट कमिसन पाएको कारणले गर्दा तीन भागको एक भाग राज्यको नाममा दाखिला भयो, एक भाग एनसेलले मिनाहा पाएको होला, एक भाग नेताहरूको भागबण्डामा पर्यो। यो सोझै अनुमान गर्न सकिने कुरा हो। त्यसै गरी विद्युत प्राधिकरणको महसुल तिर्नुपर्ने महसुल 22-24 अरब रुपियाँ तिर्नुपर्ने महसुल तिर्न नपर्ने गरिकन जब सरकारले निर्णय गर्छ, विद्युत लाइन जोडिदिने भनेर निर्णय गर्छ, तब त्यहाँ के स्वार्थ हुन सक्छ? त्यो व्यापारी र नेताहरू बीचमा भागबण्डा भएको हो भन्ने कुरा स्पष्ट हुन्छ। अन्यथा राज्य कोषमा दाखिला हुनुपर्ने रकम यदि कुनै व्यापारीले दाखिला गर्दैन भने तबसम्म उसको विद्युत लाइन किन जोड्ने? विद्युत लाइन बन्द गरिदिने अथवा त्यो व्यापारीलाई पक्राउ गर्ने, उद्योग चलाइदिने, विद्युत लाइन जोडिदिने, उद्योग चलाइदिने, यति महिनासम्म किस्ताबन्दीमा, यति महिनामा एक किस्ता, यति महिनामा दुई किस्ता, यो तरिकाले समयावधि तोकेर पनि किस्ताबन्दी निर्धारण गर्न पर्ने हुन्थ्यो। तर यसतर्फ पनि सरकारको ध्यान आकर्षण भएको पाइएन। सरकारले लुटेरा व्यापारीहरूलाई नितान्त संरक्षण गर्ने हिसाबले राज्य कोषबाट लुट मचाउने छुट पाइरहेको छ। यो गतिविधिबाट देशलाई मुक्त कसरी गर्ने? देशलाई मुक्त गराउनको निम्ति कुनै न कुनै शक्ति उदाउनै पर्ने हो।
त्यो उदाउनु पर्ने शक्तिको रूपमा रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले अन्य सबै राजनीतिक दलका नेताहरूलाई जो पुराना राजनीतिक दलको आवरणमा छन्, जो देशव्यापी सङ्गठन भएका राजनीतिक दलको आवरणमा छन्, जो सिद्धान्तनिष्ठ राजनीतिक दलको आवरणमा रहेको भनेर आफूलाई दाबी गर्ने गरेका छन्, उनीहरूलाई अस्तित्व रक्षाको सङ्कटमा पुर्याइरहेको छ रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले। कारण के त भने यिनीहरूबाट व्यापक भ्रष्टाचार भयो, भ्रष्टाचार संरक्षित भयो, लुटेरावाद संरक्षित भयो, बिचौलियाहरू संरक्षित भए, सबै लुटेरा व्यापारीहरू, कर ठग्ने व्यापारीहरू सबै संरक्षित भए। त्यसकारण यी राजनीतिक दलका नेताहरूलाई अब जनताले नै किनारा लगाउने परिस्थिति विकास भयो। मिसन 84 2084मा हुन गइरहेको चुनावमा पुराना राजनीतिक दलका नेताहरू किनारा लाग्ने अवस्था विकसित भइरहेको छ। त्यसकारण नयाँ उदाइरहेका राजनीतिक शक्तिलाई ठेगान लगाउनको निम्ति हुँदै नभएका तानाबाना बुनेर, अनावश्यक किसिमका बखेडाहरू झिकेर, कानुनले आकर्षित गर्नै नसक्ने आधारहरू निर्माण गरेर त्यस्ता खालका आधारहरू बनाएर गिरफ्तार गर्ने जो चलखेल भइरहेको छ, यो गिरफ्तारीको प्रयासले निश्चित रूपमा पुराना भनिएका राजनीतिक दलका नेताहरूलाई थप सङ्कटतर्फ पुर्याइरहेको छ। पुराना राजनीतिक दलका नेताहरू अब यति बेला गम्भीर बन्ने र निष्कर्षमा पुग्ने कि सर्वोच्च अदालतको आदेशको आशय के हो? छवि जोशीलाई नै पक्राउ गर्नु गैरकानुनी भयो, उनलाई धरौटी तारिखमा वा साधारण तारिखमा राखेर मुद्दाको अनुसन्धान गर्नु भनेर सर्वोच्च अदालतले आदेश गर्नुको आशय के हो त भनेपछि रवि लामिछानेलाई गिरफ्तार गर्ने जो सरकारको ठुलो षड्यन्त्र थियो त्यो षड्यन्त्र पर्दाफास भयो। अब रवि लामिछानेको गिरफ्तारी सम्भव छैन। रवि लामिछाने निर्दोष रहेछन् भन्ने कुरा छवि जोशीको गिरफ्तारीमाथि सर्वोच्च अदालतले प्रश्न उठाइसकेपछि स्पष्ट भयो। केही दिन अगाडि दुर्गा प्रसाईलाई धरौटीमा छोड्न पर्ने अवस्थामा अदालत पुग्यो भनेपछि अहिले छबिलाल जोशीलाई पनि रिहाई गर्नुपर्ने अवस्थामा सर्वोच्च अदालत पुगिसकेपछि सत्ता गठबन्धन दलका नेताहरू भ्रष्टाचार विरोधीहरूलाई तह लगाउँछु, भ्रष्टाचार विरोधी अभियन्ताहरूलाई आतङ्कको वातावरण सृजना गरेर उनीहरूलाई हतोत्साहित गराउँछु, भ्रष्टाचार विरोधी राजनीतिक दलहरूलाई हतोत्साहित बनाउँछु, काठमाडौँ महानगरपालिकाका मेयर बालेनका शुभेच्छुकहरूलाई भेस्ट लगाएकै कारणले गिरफ्तार गरेर भए पनि बालेनको समर्थनमा सडक आन्दोलन गर्न खोज्नेहरूलाई निरुत्साहित गराउँछु र आतङ्कको वातावरण देशमा सृजना गरेर शासन गर्छु भन्ने दुस्वप्नबाट अब बाहिरिँदा हुन्छ। जसरी हुन्छ सुशासनको प्रत्याभूति जनताको निम्ति आवश्यकता हो। सर्वोच्च अदालतको आदेशको पनि आशय यही हो, कानुन विपरीतको काम केही नगर। कानुन विपरीतको काम गर्छौ भने त्यो आतङ्क हो। सर्वोच्च अदालतले भन्न खोजेको यही हो। नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्, आतङ्कको सृजना गर्ने गतिविधिबाट बाहिर निस्कने गर्नुहोस्, अन्यथा तपाईँहरू बङ्गलादेशको शेख हसिनाकै गन्तव्यतर्फ जान पर्ने बाध्यता हुनेछ। हस्, नमस्कार। म निमकान्त पाण्डे।